चीनका उपप्रधानमन्त्री वाङ याङ नेपालको 3 दिने औपचारिक भ्रमणको क्रममा अहिले काठमाडौं पुगिसकेका छन्। उपप्रधानमन्त्री वाङ याङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रे लगत्तै उनलाई स्वागत गर्नका लागि त्यहाँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपाल पुगेका थिए। फणिन्द्र नेपालले आफ्नो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामक संस्थाको ब्यानरसहित त्यहाँ उपस्थित भएका थिए। उनले हामीसँगको कुराकानीमा चीन भारतभन्दा नजिक रहेको र लिपुलेक जुन सम्झौता लिपुलेकको व्यापारिक नाका खोल्ने सम्बन्धी भारत र चीन बीच सहमति भएको थियो केही अगाडि, त्यो खारेजी गर्नुपर्ने माग आफूहरूले उनीसँग राख्न चाहेको बताएका छन्।
होइन, उहाँसँग मैले गर्न चाहेको कुरा चाहिँ के छ भने चीनप्रति नेपाली जनताको धारणा सकारात्मक छ, तर 2015को मे 15मा चिनिया प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीका बीचमा भएको जुन संयुक्त प्रेस विज्ञप्ति हो, त्यो प्रेस विज्ञप्तिमा चाहिँ लिपुलेक भएर भारत र चीनले अन्तर्देशीय यो सीमापार व्यापार भनौँ न, त्यो गर्नको निमित्त नेपालको लिपुलेकलाई चाहिँ बाटो बनाउने भनेर उनीहरूले जुन सहमतिमा हस्ताक्षर गरे त्यो जोइन्ट कम्युनिकेमा, त्यो चाहिँ हामीले के ठानेका छौँ भने त्यो चीनको हामीप्रतिको दुर्भावना भन्दा पनि भारतले लिपुलेक मेरो हो भन्ने कुरा चीनलाई गलत ढङ्गले बुझाएपछि त्यसमा चाहिँ हस्ताक्षर जुन भयो, त्यो मैले बेजिङ पुगेर पनि थिङ्क ट्याङ्कहरूसँग चाहिँ यो तपाईँले गल्ती गर्नुभयो, यसमा सच्याउनुपर्छ भनेर मैले भने र मैले उहाँलाई भेट्न पाएको भए यो विषयलाई चाँडोभन्दा चाँडो तपाईँहरूले आफ्नो चाहिँ जुन सही गर्नुभएको छ त्यो गल्तीले भएको र हामी यसलाई सच्याउँछौँ भनेर भन्नु पर्यो। म मुख्य रूपमा त्यो कुरा उठाउन चाहन्थेँ उहाँसँग, किनभने उहाँसँग हामीले माग्नुपर्ने कुरा नागरिकको तर्फबाट माग्नुपर्ने कुरा अथवा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट माग्नुपर्ने कुरा खालि दुईटा, एउटा चाहिँ लिपुलेकमा तपाईँले गरेको गल्ती सच्याउनुहोस् र अर्को चाहिँ जसरी हङकङ तपाईँले फिर्ता पाउनुभयो हामीले पनि सुगौली सन्धिमा गुमेको जमिन फिर्ता पाउनुपर्छ र त्यो विश्व शक्ति हुँदै गइरहेको चीनले हामीलाई मोरल सपोर्ट गर्नुपर्छ। यी दुईटा कुरा म भन्न चाहन्थेँ उहाँसँग।
चिनिया उपप्रधानमन्त्री वाङ याङलाई स्वागत गर्नका लागि ब्यानरसहित ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपाल लगायतको टिमलाई प्रहरीले त्यहाँ ब्यानर राख्नलाई चाहिँ दिएन अथवा ब्यानर राख्ने विषयमा प्रहरी र उनीहरू बीचमा केही बेर तानातान र भनाभनको अवस्था समेत भएको थियो, जुन तपाई यी दृश्यहरूमा पनि देख्न सक्नुहुन्छ। त्यस विषयमा फणिन्द्र नेपालले हरपल नेपाल डट कमसँग यस्तो बताएका छन्।
तल समातेर कचाकुचुक पारेर माथि उठाउनै दिएन।
ल, तपाईँहरूको स्वागतको विषयमा भन्नुहोस् त। भन्दा हुन्छ।
मित्र राष्ट्रको उपप्रधानमन्त्री आउँदाखेरि हामीले आफ्नो स्वागत गर्ने एउटा चाहिँ कर्तव्य ठानेर स्वागत गर्न आएको, तर यहाँ प्रहरी प्रशासनले यस्तो गर्यो कि मानौँ अब गणतन्त्र चाहिँ के हो भन्ने गणतन्त्रको परिभाषा नै अब फेरि अर्को ढङ्गले गर्नुपर्ने हो कि जस्तो देखियो क्या आज। किनभने हामी त welcome भनिरहेको छौँ नि, अरू केही पनि छैन यहाँ तल ब्यानरमा हेर्नुहोस्, तर welcome गर्न पनि नपाउने, देखाउनै नपाउने त्यो ब्यानर पुलिसले तल हातले समातेर हामीलाई माथि उठाउनै दिएन। कुरा गर्नुहुन्छ तपाईँ? म तपाईँको मुखको कुरा सुन्छु, म किन जाने? कसले किन जाने? कसले भन्नु नमिल्ने भनेर डिआइजी सरलाई बोलाउनुहोस् न यहाँ। म पनि भिआइपी हो भन्नुभयो, म बढी नेपाल जोक छैन कि जोक होइन यो। के गर्नुहुन्छ तपाईँ? पक्रिनुहुन्छ? किन यहाँ के छ र म त्यतिकै राख्छु? तपाईँ अपमान गर्नुहुन्छ, तपाईँ यहाँ फोटो छ, आजको उपप्रधानमन्त्रीको फोटो छ यहाँ, तपाईँ अपमान गर्नुहुन्छ, कता कुचुक पार्नुहुन्छ? तपाईँलाई अधिकार छ यो फोटोमा काटकुच पार्ने?
पख्नु पख्नु एकछिन पख्नु, हतार नगर्नु। यहाँ म एउटा काममा छु।
कुन अथोरिटीले तपाईँ यो फोटोमा चाहिँ आघात गर्दै हुनुहुन्छ? म यहीँ कुनै पनि हालतमा म यहाँ छोड्दैन।
Kilo 4 circle 1 sir.
हुँदैन। जान्छ म। किन जाने?
Circle 213, circle 2 1 over.
ए तपाईँहरूलाई यो आजको सम्मानित व्यक्तिलाई तपाईँले काचाकुचुक पार्ने अधिकार कसले दियो? तपाईँ छोड्नुहोस्।
Circle 213, circle 2 1 over.
के हटाइदिनुहोस्?
Sir.
किन छोड्ने?
Phanindra sir, नआत्तिनु, नरिसाउनु न।
तपाईँहरूको चरित्र यही हो।
फोटो तपाईँहरूको अधिकार छ।
अब यहाँ नराख्ने भनेपछि त तपाईँसँग विवाद गर्ने कुरा भएन कि। यहाँ कसैले कहिले पनि राख्नु दिने छैन।
यो तेस्रो चोटि हो हामीले राखेको, यही हो राखेको हामीले, होइन? रेकर्ड देखाइदिउँ। आउनुहुन्छ साथ जानुहुन्छ।
हामी त फिल्डमा
यो कुरा थाहा भएन। जब तपाईँले मेरो फोटो तपाईँ तान्दै हुनुहुन्छ भने तपाईँ कसरी तर्क भन्ने होइन?
अब यस्तो यहाँ पाइँदैन होइन। अब पछि कसैलाई दिइँदैन। तपाईँ अहिले ब्यानर लिएर आएर अहिले पछि चाहिँ अहिले आउने बेला चाहिँ पाइँदैन हेर्नुहोस् है।
खास के?